नुहायो भन्दा कम छैन। हेर्न सक्नुहुन्छ यस्तो छ दृष्टि। मोबाइल नलानु, म आफै लान्छु, मोबाइल लानु पर्दैन। यही बारुलाले गाइस हाम्रो मम्मीलाई टोकेको तिनवटा बारुलाले। अब यो बारुलाको दियाउन्ट गरिदिन्छु। बारुला चाहिँ यहाँनिर छ, यहाँ। Hello guys, welcome back to the my new blog. तपाईँलाई स्वागत छ मेरो नेक्स्ट ब्लगमा। आज चाहिँ गाइस हाम्रो चाहिँ आज आली तास्नुपर्ने हो, मतलब आली सफा गर्नुपर्ने हो। योपालि आली नतास्ने अरे, हँसियाले आली काट्नुपर्ने अरे। त्यसैले म चाहिँ यहाँ हँसिया बोकिकन आएको छु आलीको घाँस काट्नुको लागि गाइस। आलीको घाँस चाहिँ काटेपछि त्यो के अरे आली तास्नु पर्दैन अरे नि त, अनि सजिलो हुन्छ अरे भन्दै हुन्थ्यो। योपालि आली नकाट्ने हो गाइस। हाम्रो यो आली हो काट्ने हो गाइस, यहाँदेखि परसम्म काट्ने हो, पर त्यो पर बोटहरू देखिरह्यो नि त्यहाँसम्म। हजुर म हेर्छु है त। गाइस यहाँ आन्टीले चाहिँ हाम्रो भैँसी फुस्को कि क्या हो भन्दै हुन्छ। म चाहिँ जाँदैछु गाइस भैँसी हेर्नुको लागि। फुस्को जस्तो लाग्दैछ। त्यतिखेर भैँसी चाहिँ फुस्क्यो भने केही त हुँदैन, तर आली भत्काइदिन्छ क्या गाइस, त्यसैले प्रब्लम हुन्छ। त्यसैले हामीले चाहिँ भैँसीलाई मजाले ध्यान दिएर देख्न परेको। एउटा भैँसी साँच्चीकै फुस्को जस्तो लाग्दैछ मलाई पनि गाइस, किन हो किन। त्यहाँ म जहाँदेखि आएँ नि त्यहाँदेखि काट्दै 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 यो लाइन सब काट्दै ऊ त्यो यो बोटै बोट भएको ठाउँमा जाने हो, त्यो बोटै बोट भएको ठाउँमा त्यहाँसम्म काट्नुपर्ने हो यो लाइन गाइस। हाम्रो चाहिँ भैँसी एउटा फुस्किएको जस्तो लाग्दैछ मलाई। हाम्रो एउटा भैँसी यहाँ छ। भैँसी सार्नुपर्ने जस्तो थियो भने सार्छु, सार्नुपर्ने जस्तो छैन भने सार्दिनँ। आम्मा यो भैँसीलाई के भन्नु गाइस मैले अब। हेर्नु न यहाँ भैँसी के भएको छ हालत। हमारा भैँसी का हालत देख सकते हो गाइस, ऐसा हो गया है। इसलिए हम लोग कहते हैं करो तो करो क्या। होइन रहेछ गाइस, भैँसी बाँध्नु भएको रहेछ, फुस्केको होइन रहेछ। No problem. त्यो ठ्याक्कै यो बोट यो देखिराख्नु छ नि, यहाँसम्म काट्ने हो गाइस, सबै मस्त लाएर। त्यही त हो नि मजा, भन्नु त कसरी सजा चाहिँ हुन्छ। कहाँसम्म भन्ने ठ्याक्कै मजाले भन्नुपर्दा ठ्याक्कै यहाँसम्म काट्नुपर्ने मैले, ठ्याक्कै यो आलीसम्म, माथिदेखि यो आलीसम्म ट्याक्कै काट्नुपर्ने, यो बोटहरू भएको ठाउँसम्म। त अब चट्ट लाएर काट्नुपर्ने हुन्छ गाइस। यहाँ सानो भैँसी फुस्के जस्तो लाग्दैछ गाइस मलाई, हेर्नुपर्ने हुन्छ। अब सानो भैँसी चाहिँ फेरि घाँस चाहिँ नभएको ठाउँमा छ त हौ। ए घाँस भएको ठाउँमा रहेछ, खानु चाहिँ नगएको हो क्या नि त। यी यता रहेछ त डोरी त, उता बसिरह नि त। आइज आइज यहाँ आइज, अब चाहिँ आइज आइज। यसरी मस्तसँग अब भैँसी सार्ने हो न। ए आइज कमन। यी यस्तो घाँसमा चर्नु छोडेर अनि कहाँ सुक्खापट्टि गएको त। सानो भैँसी पनि मैले गाइस यहाँ ल्याइदिइसकेँ। अब यसले मस्त घाँस खान्छ, म पनि मस्त घाँस काट्न थाल्छु। तपाईँहरूकोतिर चाहिँ कसरी काट्नुहुन्छ, आली कसरी तास्नुहुन्छ त्यो चाहिँ भनिदिनु होला गाइस। नकाट्दा चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। अब काटेपछि कस्तो हुन्छ होला आफै सोच्नु है। त गाइस मैले यहाँ गरिसकेको छु, यति धेरै चाहिँ सकिनँ, यो एउटा गरा चाहिँ सकेँ चट्ट लाएर यी दामी तरिकाले ऊ परसम्म गरेको छु त्यो लास्टसम्म। यो एउटा गरा चाहिँ यहाँदेखि ओभर पसिना आयो गाइस, यस्तो गर्मी भइरह होइन, घाम नलागे पनि। त्यसैले म चाहिँ अब घर जान्छु, एकछिन बस्छु। यस्तो पसिना पसिना भएर ढाँड पनि दुख्न थालिसक्यो, यस्तो गर्मी भयो नि। अब एकछिन गएर घरमा गएर बस्नुपर्ने हुन्छ, खालाखुलुक भइकन हातमुख धोइकन। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ भनिदिनु होला गाइस। गाइस म चाहिँ फ्रेस भइसकेँ, टक्क नुहाएँ, हातमुख धोइकन चट्टसँगले। अब एकछिन बस्छु गाइस म। तपाईँहरूलाई चाहिँ मेरो भ्लग कस्तो लाग्दैछ comment below. Okay okay guys, stay tune एकछिन। त गाइस म आइसकेको छु अहिले बसिकन, बसेर पनि सक्यो। बस्दा पनि अघि म एकचोटि आएर गरेर नै गएको, त्यतिखेर चाहिँ मैले फोन ल्याइनँ, लास्टै घाम लागिरहेको थियो अनि तातिन्छ भनेर ल्याइनँ गाइस। अब चाहिँ लिएर आएको। अब चट्ट घाँस काट्ने हो गाइस फटाफट आएर। अघि चाहिँ मैले टन्नै काटिसकेको छु होइन गाइस घाँस चाहिँ। अब मेरो हँसिया चाहिँ फेरि अघिकै ठाउँमा छ होइन, यस्तो खतरनाक अड्डामा तपाईँले सोच्न सक्नु हुँदैन क्या। यहाँ छ गाइस मेरो हँसिया चाहिँ। अब फटाम फटाम काट्ने हो। मैले अघि बसेर एकछिन पछाडिमा आएको थिएँ, म मेरोमा आएँ अनि त्यहाँदेखि काटेर काटेर अनि एउटा बारीको लाइन सकेर फेरि गएको, लास्ट गर्मी भएर। यस्तो छ है गाई चाहिँ गरेको चाहिँ। अघि आएर यो गरेको, यो कत्लाको उ यहाँसम्म गर्नु पनि 1 घन्टा लाग्यो गाइस, दुईपट्टि गर्नु पर्यो होला सायद। ओभर क्या गर्मी भएर पनि अनि टाइम पनि लाग्यो। अब यहाँदेखि परसम्म गर्नुपर्ने बिरुवा देखेको छ त्यो सब। तब म चाहिँ अब काम फटाफट स्टार्ट हुन्छ न गाइज। गाइज मम्मीले चाहिँ मलाई यहाँ नकाट भन्नुभयो, मम्मीले चाहिँ मलाई धाबीमा जा भन्नुभएको छ। धाबीमा पनि थोरै काट्नु बाँकी छ क्या। यो आला चाहिँ यस्तो किन भएको थाहा छ? किनकि मैले यहाँ आँप खाइरहेको छु नि त। यता हुन्छ गाइज हाम्रो मम्मी चाहिँ अगाडि। मम्मी तपाईँ पनि त्यही काट्नु हुने हो? हेर्ने काट्ने नै, दुईजनाले काट्दा छुट्टो हुन्छ नि त्यहाँ दुई साइडमा। त्यहाँ चाहिँ गाइस बिचको आली छ, अनि त्यो दुईपट्टि नै काट्नुपर्ने हुन्छ नि, धेरै टाइम लाग्छ नि त। अनि दुईजनाले गर्दाखेरि छिटो हुन्छ। त्यसैले मम्मी र म जान आँटेको टाढा। सबभन्दा सुरुमा जानुभन्दा अगाडि चाहिँ यहाँ भैँसी सार्नुपर्ने हुन्छ। यो त बेटारै छ नि त मम्मी। आली नभेट्ने गरी बान्नु भनेर नि ड्याडीले त आली नै भेट्ने गरी बान्नु भएको छ त। ड्याडी आफै चाहिँ नबान्नु भन्नुहुन्छ, अनि फेरि आफूले चाहिँ बान्नु भइरह। This is not over. Okay सार्नु।
तल बनाउनु।
अब चाहिँ गाइस म भैँसी सार्न आँटिरहेको छु, किन भन्दाखेरि यो भैँसीले आली भेटेछ नि त।
त्यहाँ बिचमा
यहाँ केही नभएको ठाउँमा, तर उता घाँसमा भेटिहाल्छ नि। आइज आइ आइज आइ यहाँ
उँधो पनि जाओस् न, उँधो पनि
त्यही त जाँदैछु त हौ। यहाँ बिचमा ठिक्क हुन्छ, तल भेट्दैन हौ। त गाइस मैले चाहिँ भैँसी सारिदिइसकेँ यहाँनिर। अब ठुलो भैँसीको हालखबर के छ हेर्नुपर्ने, त्यो पनि सार्नुपर्ने हुन्छ गाइस। हजुर ठुलो नै आली भेटिरहेको अरे।
यता यहाँ उँधोपट्टि छ।
त्यो त तपाईँ नै सार्नु त्यो भैँसी त।
के ठुलो
गाइस मम्मीले मलाई भैँसी सार्नु लगाएर यहाँ भन्नु। यो पनि ड्याडले नै सार्नु भएको होइन, पुरै आली नै भेट्ने गरेछ त नि। आइज आइज आइ आइज आइ। यहाँनिर हेर्नु मम्मी, यहाँ हेर्नु यहाँ। कस्तो कालो देखेको गाइस। अब चाहिँ भन्दा खतरा। त्यो यो भैँसी पनि मैले यहाँ सारिदिइसकेको छु गाइस। अब हाम्रो तपाईँहरूलाई धाबी देखाउँछु कहाँनिरको हामीले आली काट्नुपर्ने हो। ओके होइन, अनि यहाँ त बाटै छैन त, कताबाट जाने?
त्यो हाँगा तान्नु सक्दैन तैँले?
किन
त्यहाँ
किन यो हाँगाले डिस्टर्ब गरेको छ र?
त्यो बाटो पनि ठुलो
जाउँ यतिबाट, के हुँदैन गाइस। अब यहाँनिर हामी एक्सप्लोर गर्नेछौँ जङ्गल। हो झ्यासले गर्दा डिस्टर्ब गरेको क्या। यस्तो बाटोबाट जाँदैछौँ हामी आज एक्सपिरियन्स लिने गाइस। ए यताबाट आउनु न डाइरेक्ट। ओ my God,
यत्रो पो भएको छ नि।
यत्रो लामो रहेछ त नि मम्मी यो बोट त। छिटो आउनु,
छैन बाटो।
बाटो यही हो यी। अरे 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 भाइ भाइ भाइ, यस्तो रोडमा भाँचेको जस्तै भाँचेछ। अस्ति मैले भ्लगमा राखेको थिएँ नि गाइस, रोडमा भाँचेको थियो नि यत्रो बोट, त्यस्तै छ यो पनि। ए यहाँ सर्पा त हुँदैन नि, तर सर्पा त नहुनुपर्ने नि मम। नआउने त अब पल्टिन्छ गाइस। ओ आसमानको उचाइमा
त्यो त आउँदैन, म कहाँबाट जाने अब?
यहाँ बारीभित्रबाट। ओ my God guys, म आइसकेको छु यस्तो जङ्गलभित्र, यस्तो खतरा एक्सपिरियन्स गर्ने मजा आएर आए। ए त म निस्किसकेको छु यहाँदेखि गाइस। छुटाउनु यहाँभित्र देखाउनु न। ओ हाम्रो धाबीमा चाहिँ यति धेरै उयो नै उयो छ क्या, झार नै झार गाइस। त्यसैले अब यो सब जोत्नुपर्ने हो छिटो छिटो धान रोप्नुको लागि। सबभन्दा सुरुमा चाहिँ यहाँको यो आलीको घाँस धान ए बा घाँस काट्ने हो क्या। अनि आली सफा हुन्छ अनि तास्ने हो, आली मतलब आली खन्ने हो, अनि त्यस पछाडि जोत्ने हो।
Okay, understand? हजुर आउनु छिटो, कमन फास्ट। हाम्रो मम्मी त स्ट्रगल गर्दै हुन्छ गाइज आउनुको लागि। यही नै हो गाइज काट्नुपर्ने। ये जो आप देख रहे हैं ये आली में यही काटना है हमको गाइज। तो फटाफट से हम काटेंगे। त्यति लागि मम्मी आउँदै हुन्छ, पर्खिन्न। बिहान चाहिँ सुसन र मैले यो आली काटेको गाइज चाहिँ, यो लाइन सर र परसम्म। बिहानदेखि बेलुकासम्म कामै काम गर्नु परेको छ। कम कम फास्ट। त गाइज अब चाहिँ हामी काट्नेवाला छौँ घाँस। ओके, त्यतिको लागि चाहिँ स्टे ट्युन, किनकि घाँस काटेको भ्लग देखाउनुको लागि गाइज के गर्नु, क्यामेरा स्ट्यान्ड नै छैन क्या मसँग, प्रब्लम भइहाल्यो नि क्या। त्यसैले स्टे ट्युन गाइज। त फाइनली गाइज हामीले चाहिँ काटेर सकिसकेको छौँ यो आली, हेर्न सक्नुहुन्छ क्रिस्टल क्लियर भयो। यता पनि मम्मीले काट्नुभयो क्रिस्टल क्लियर, उता बसिराख्नु भएको छ मम्मीहरू चाहिँ काम सकेर। अब चाहिँ हामी जानुपर्ने हुन्छ घर, या त मासतिर खेतको गर्ने हो कि घर जाने हो त्यो चाहिँ थाहा पाएन। ड्याम भएको छ गाइज चाहिँ, हेर्न सक्नुहुन्छ यस्तो छ दृष्टि।
पहिला
पसिनाले नुहाए जस्तो भएको, उफ, नुहाए भन्दा कम छैन त। अब जाने हो गाइज हामी घर, जाऊँ मम्मी घर,
के गर्नु
मम्मी घर जाउँ। यता हुन्छ गाइज हाम्रो मम्मी।
कता घर भनेर यतै हिँडेको त्यो उयो बोक्न घाँस ऊ परको यहाँ त्यो उयोबाट यतैबाट यता लु मोबाइल।
कहाँ छ? लिनु मेरो मोबाइल।
म त बिराम भएर कि चलेको म त औषधि नै खाउँ जत्तिकै भएको कि अहिले अलिक भयो।
त गाइज म चाहिँ अब घाँस लिएर घर जान्छु है। मोबाइल नलानु, म आफै लान्छु, मोबाइल लानु पर्दैन।
कहाँ छुरछुर काम छैन यहाँ, त्यो छुटै काम गरेर
यता कता बारुला छ भन्दै हुन्थ्यो मम्मीले।
खाएर पनि लाग्दा पनि लागेन, त्यहाँदेखि राति नलाग्ने दिमागमा त्यो कस्तो सपना जस्तो मात्रै आएको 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 एउटै निन्द्रा हुन्छ।
मम्मी बारुला कहाँ छ हौ?
त्यहाँदेखि निन्द्रा राम्ररी नआएर हिजो दिनभरि काम
यहाँ गाइज बारुलाले हाम्रो मम्मीलाई टोक्यो, म बारुलाको गेम फिनिस गर्छु भनेको बारुला नै भेटिनँ।
एउटा लाग्यो आँखा
ए यहाँ रहेछ नि त, यहाँ रहेछ नि त, ऊ ऊ
सपना जस्तो के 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 देखिरहन्छ त्यो होइन हौ घाँस त्यहाँ मान्छेलाई टोकेर त्यो बारुलाई झ्याङपाङ बुङ बनाएर हुन्छ।
ऊ त्यहाँ छ बारुला, हेरौँ न कहाँ छ। ऊ त्यहाँनिर रहेछ नि त,
त्यसले त त्यतिखेर यत्रो काम गर्यो आज स्कुलमा गएको फेरि
मैले देखेँ,
त्यो हिजो काटेको होला, त्यो आज।
देख्नुभयो गाइज।
माथि
वाह
भोलि पनि त्यतै अल्लो पनि त्यतै
खतरा छ त गाइज, खतरा।
यता घाँस हुँदैन।
यही बारुलाले गाइज हाम्रो मम्मीलाई टोकेको, तिनवटा बारुलाले। अब यो बारुलाको दिअन्त गरिदिन्छु। बारुला चाहिँ यहाँनिर छ, यहाँ ठ्याक्कै तिनवटा हतियार भइसकेको छ गाइज मसँग रेडी। अब यो तिनवटा हतियारले म गाइज बारुलाको खात्मा गर्छु।
नि त त्यही भएर त्यो बाटो
तिनवटा बाख्रा पनि धेरै भएको मलाई। के गर्छस् है यतै पनि सुदीप आउँछ हुन्छ, म आफू एक्लै डरले मरिहाल्छु।
बारुला मारेको
साइला एक्लो भएर उयो घाँस काटिरहेको थिएँ कि साइला बिचार नआउँदैन अरे तर्सेर म त झन्डै मरेँ। के साह्रो मुटु कमजोरी भएको
लैजा बच्चा होला।
खोइ कहाँ हरायो हरायो।
भोलि काट्नुपर्छ कि त्यहाँदेखि घाँसले भाइ ल ओ मोबाइलले टोक्यो
टोको टोको टोको, एउटाले टोको, होइन झन्डै टोको।
मान्छेलाई यहाँ दुइटाले ठोकेर यत्रो भुलिआइरहेको छ। साइकिल काट्दै थिएँ कि देखिनँ क्या।
सुन्नु न खेदाउँदै आउँदै।
ले भाइ अब उयोले
हजुर कता आयो मम्मी टोक्नु हट्नु।
यो कहिले गाडी सक्ने?
बाख्राले अघाउँछ।
फिनिस गाइज, सक्यो गाइज फिनिस। अब म चाहिँ घाँस लिएर जान्छु गाइज। मम्मीले मलाई घाँस लिएर जा भन्नुभएको छ। र घाँस चाहिँ हाम्रो यता छ है गाइज, यहाँ छ अनि त्यहाँ छ।
त्यसले त पठाउँदैन नि
यही घाँस लिएर जाने हो गाइज। गाइज म चाहिँ घाँस ल्याएर राखिदिइसकेको छु त्यहाँनिर। अब चाहिँ हात खुट्टा धोएर चट्टसँगले फ्रेस हुन्छु, नुहाउँछु आज चाहिँ गाइज। बेलुका भएपछि अब एकछिनमा काम सकेर घरको अरू काम पनि सकेर अनि चट्ट लगाएर बस्छु गाइज। त thank you for watching. यो मेरो भ्लग हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
र अहिलेसम्म तपाईँले भ्लग हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला। तपाईँहरूको एक लाइक सब्सक्राइब कमेन्टले मलाई धेरै उत्सुकता दिन्छ गाइस, त्यसरी गरिदिनु होला। ओके, त हस्, धन्यवाद। स्टे ट्युन गाइस, फेरि भेट्नुपर्छ मेरो नेक्स्ट भ्लगमा। Bye bye.